गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात, हार्दिक स्वागत तथा न्यानो अभिवादन। osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा चाहिँ उपस्थित हुने गर्छु। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ, एक चित्त दत्त चित्त लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। यहाँहरूलाई म बारम्बार चाहिँ आग्रह पनि गर्ने गर्छु। हामी जिन्दगीमा ज्यादा धेरै सोच्छौँ अथवा काम गर्न थाल्यौँ भने ज्यादा धेरै काम गर्छौँ अनि आराम गर्न थाल्यौँ भने ज्यादा धेरै आराम गर्छौँ। यदि जिन्दगीमा लेभल मिल्दैन, हामीले कामको समय काम, आरामको समय आराम गर्दैनौँ भने जिन्दगीमा हामीले चाहिँ कहिले पनि प्रगति गर्न सक्दैनौँ। एउटा मान्छे रहेछ, ज्यादा धेरै अल्छी मान्छे रहेछ, एकदमै सुत्ने मात्रै, घरमा कसैले नबोलाइदिए हुन्थ्यो भन्ने होइन, सुतेरै बस्ने सुतेरै बस्ने। र एक दिन चाहिँ हुँदा हुँदा एकदम काम नगरिसकेपछि पनि त मान्छे बिरामी हुन्छ, रोगी हुन्छ होइन, मेन्टली असर हुन्छ उसलाई र उसको मृत्यु भएछ। मृत्यु भएपछि उसलाई स्वर्ग लिएर गइएछ अनि स्वर्ग लिएर गएपछि चाहिँ स्वर्गमा चाहिँ उसलाई एकदम राम्रो ठाउँमा एउटा घरमा लगिएछ र त्यहाँ चाहिँ दूतहरूले चाहिँ सबैले घेरेर राखेछन्। ल यो घर चाहिँ अबदेखि तपाईँको, यहाँ तपाईँलाई कुनै कुराको जरुरत पर्ने बित्तिकै हामीसँग माग्नुहोस्, यहाँ एकदमै रिल्याक्स हुन्छ, तपाईँलाई आनन्द हुन्छ, यहाँ तपाईँले समय चाहिँ व्यतीत गर्नुपर्ने हुन्छ भनेर चाहिँ त्यो ठाउँमा दिएछन्। अनि उसलाई यस्तो आनन्द लाग्यो, हो म पहिले किन मरिनँ नि, यस्तो राम्रो ठाउँमा चाहिँ म बस्न पाउने रहेछु। आरामले बस्यो। मिलनजी उठ्नुहोस्, गेटअप है, गेटअप। र ऊ आरामले बस्यो। आरामले बसिसकेपछि एक दिन बस्यो, दुई दिन बस्यो, तिन दिन बस्यो, चार दिन बस्यो, एक वर्ष बस्यो होइन, कति गाह्रो हुन्छ। त्यसपछि उसलाई वाक्क लाग्न थाल्यो त्यो जिन्दगी। उसले भन्यो म केही काम गर्न चाहन्छु, म अब चाहिँ थाकेँ भन्दाखेरि राजदूतले भन्यो यहाँ तपाईँलाई काम गर्नुको लागि ल्याएको होइन, एकदम आराम गर्नुको लागि मात्रै ल्याएको, सो आराम गर्नुहोस्, बस्नुहोस्। रुन कराउन थाल्यो त्यो मान्छे, तर केही उपाय लागेन। आखिर उसले त्यहीँ चाहिँ घिट घिट त्यो सुतेरै बस्ने जिन्दगी चाहिँ व्यतीत गर्नु पर्यो। हेर्नुहोस् कति गाह्रो हुन्छ सुत्दा पनि। काम गर्न सुरु गर्नुहोस्, कामको समय काम गर्नुहोस्, आरामको समय आराम गर्नुहोस्, दुईटामा एउटा गर्नुहोस्। काम गरिरहनु भएको हुन्छ अनि त्यसपछि चाहिँ तपाईँ एकदमै धेरै काम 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 काम, अत्यन्तै धेरै काम होइन, रोकिँदै नसक्ने काम, आज यो गरिसक्छु भरे त्यो गरिसक्छु, सारा संसार चाहिँ म आजै चाहिँ पुरा गरिसक्छु भन्ने तरिकाको तपाईँ सोच्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ र तपाईँ अल्छे हुनुहुन्छ होइन। अलिअलि काम गरेको एकछिनमा गर्छु, के काम छ त आज घरमा बसिराख्ने त काम हो होइन, एकछिनमा ओछ्यान मिलाउँछु, एकछिनमा उठ्छु, एकछिनमा पूजा गर्छु गर्नुभयो भने दिनभरि तपाईँको यति आलस्य हुन्छ त्यो काम पनि हुँदैन। एक्टिभ हुनुभयो भने त्यति नै राम्रो काम हुन्छ। चट्ट उठ्नुहोस्, फ्रेस हुनुहोस्, चट्ट पूजाआजा गर्नु छ, के गर्नु छ गर्नुहोस्, एक्सर्साइज गर्नु छ गर्नुहोस् होइन, चट्ट घरको कामहरू सक्नुहोस्, फिनिसिङ गर्नुहोस्, अनि के रहन्छ, समय रहन्छ। त्यो समयमा सोच्नुहोस्, आराम गर्न मन लागेको छ भने आराम गर्नुहोस्, सोच्न मन लागेको छ भने सोच्नुहोस्, क्रिएसन गर्नुहोस्, नयाँ नयाँ कुराहरू सोच्नुहोस् होइन। अहिले तपाईँ विदेशमा हुनुहुन्छ, काम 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 होइन कि काम गर्नुहोस्, कामको समयमा पूर्णता दिनुहोस् कामलाई, अनि जब समय हुन्छ आराम गर्नुहोस्, आरामले बस्नुहोस्। सानो सानो कुरा केही भयो भन्ने बित्तिकै मलाई यस्तो भयो कि त्यस्तो भयो कि होइन। मेरो एकजना साथी छिन्, आज बिहानै मलाई फोन गरेकी थिइन्, उनी मेरो प्रोग्राम पनि हेर्छिन् होइन, मैले नाम तोक्न चाहिनँ, मेरो प्रोग्रामहरू पनि हेर्छिन् उनले, सायद हेरी पनि रहेकी छिन् भने ल ठिक छ। मेरो साथी उनलाई अब सामान्य भन्यो भने उनलाई एन्जाइटिस टाइपको, अब डिप्रेसन होइन, त्यो अब के अरे उनको शरीरमा हल्का गाँठाहरू निस्केछ, गाँठागुठी निस्किँदाखेरि चाहिँ मैले यहाँहरूसँग पनि फाइदा हुन्छ भनेर सेयर गर्न चाहेँ है। र उनले डक्टरलाई देखाइन्, डक्टरले भने चाहिँ यो सामान्य हो होइन, यस्तो कुराहरू हुन्छ, अब शरीरमा बोसोको मात्रा धेर भयो भने पनि गाँठागुठीहरू चाहिँ पर्छ, यसलाई सामान्य मानौँ। दुई दुईवटा डक्टरलाई देखाइन् होइन, दुईटैले चाहिँ सामान्य हो, डराउनु पर्दैन भने। तर पनि उनको मन के भयो, डराउनु थाल्यो, मलाई क्यान्सर भयो कि, फोन गर्छिन् होइन, मलाई क्यान्सर भयो कि, त्यो डर छ नि त, त्यो चाहिँ अब एक टाइपको डिप्रेसन के, मलाई हुन्छ कि, यस्तो भयो कि त्यस्तो भयो कि। उनलाई मैले धेरै अब कन्सल्ट गरेँ, सम्झाएँ र अब एकजना डक्टरलाई भेट्न जानुपर्ने, अब डक्टरले के भन्नुभयो भने त्यो गाँठाबाट तिमीलाई त्यस्तै धेरै टेन्सन हुन्छ भने टेस्ट गर एउटा, त्यो टेस्ट गरेपछि तिमीलाई रिलिफ हुन्छ, होइन हुन त होइन तर पनि तिमीलाई होइन भन्ने फुल हुन्छ, त्यो क्यान्सरको एउटा टेस्ट गर न त भन्दाखेरि टेस्ट गर्नु नजाने नै, म जाँदैन, भरे क्यान्सर भनिदियो भने होइन।
त्यसैले यस्तो कुराहरू चाहिँ सामान्य मान्नुपर्छ कि अब उनलाई मैले सम्झाएर त्यहाँ जाऊ भने ठिक छ, अब उनी जान्छन् त्यो गरे। तपाईँलाई केही कुराले समस्या दिन्छ, यस्तो भयो कि त्यस्तो भयो कि यस्तो हुन्छ कि भन्ने लाग्छ भने तत्काल तपाईँलाई के गर्दा चाहिँ रिलिफ हुन्छ त, के कुन तरिकाले सल्भ गर्दाखेरि तपाईँलाई चाहिँ आनन्द लाग्छ त, त्यो काम चाहिँ गरिहाल्नुहोस्। मैले अरू बेला पनि भन्छु, रिस उठ्छ भने एक्सन लिइहाल्नुहोस् होइन, मान्छेलाई कुट्ने काट्ने कुरा आएन, एउटा भित्तामा कार्टुन ठोक्नुहोस्, कार्टुनलाई घोचिदिनुहोस्, म यहाँलाई बारम्बार भन्ने गर्छु होइन। र अब तपाईँलाई त्यो लाग्छ कि अब मलाई क्यान्सर भयो कि मलाई यस्तो भयो कि भन्ने लाग्छ भने चाहिँ त्यो के गर्दाखेरि कुन डक्टरलाई कसरी देखाउँदा तपाईँलाई फिल हुन्छ कि होइन भन्ने त्यो गरिहाल्नुहोस्। र संसारमा सबैभन्दा पहिला चाहिँ तपाईँलाई कि भन्ने शब्दलाई हटाइदिनुहोस्। मैले पहिला पनि भनेको थिएँ, जो मान्छेले म मर्छु कि, जो मान्छेले यस्तो हुन्छ कि, जो मान्छेले यो हुन्छ कि त्यो हुन्छ कि भन्ने भयो भने चाहिँ त्यो मान्छेलाई कहिले पनि हुँदैन। सबैभन्दा सुरुमा हुन्छ कि त्यो भवितव्य हुने कुरा तपाईँले रोकेर रोकिन्छ? रोकिँदैन। तपाईँलाई जे हुनेछ त्यो भएरै छोड्छ, 100% भएरै छोड्छ र त्यसलाई सामना गर्नै पर्छ। सामना गर्ने शक्ति पनि हामीलाई आउँछ त्यतिखेर होइन। जब पर्छ मान्छेलाई सामना गर्ने शक्ति नआएको भए दुनियाँ छोराछोरी गुमाएका बुवा आमा आज रुँदै रुँदै भए पनि जिउँदै त रहने थिएनन् नि। सामना त गर्नै पर्छ मान्छेले, सँगै मरेर जान पनि सकिँदैन। आफ्नो मान्छे प्रिय व्यक्ति गुमाउनुको पीडा आफ्नै ठाउँमा हुन्छ, तर सँगै जान सकिँदैन। जब एक दिन मरेरै जानु छ, जब एक दिन लुटिएरै जानु छ, एक दिन सकिएरै जानु छ, माटोमै मिल्नु छ, सारा संसारको सत्य नै त्यही हो भने म मर्छु कि, मलाई यस्तो हुन्छ कि, मलाई यो भयो भने मैले के गर्ने होला भन्ने तरिकाले सोचेर चाहिँ आफ्नो जीवनलाई व्यतीत नगर्नुहोस्। जुन दिन लेखेको छ नि त्यो भावीको लेखाइ कसैले पनि टार्न सक्दैन। जन्म, मृत्यु, विवाह यी शाश्वत सत्य हुन्। यी कुरालाई कसैले रोकेर रोकिँदैन भने तपाईँले बिना बित्थामा दिमागमा असर राखेर टेन्सन लिएर बस्ने चाहिँ किन हो, किन भन्नुहोस् त? बिना बित्थामा माइन्डमा राखेर त्यो यस्तो होला कि त्यस्तो होला कि मैले के गर्ने कि भनेर सोचेर आफ्नो दिमागलाई हरेक सेकेन्ड मार्ने चाहिँ किन? एक दिन त मर्नै छ भने हरेक पल मरेर चाहिँ नबाँच्नुहोस् है, मेरो यहाँलाई आग्रह रहेको छ। त्यो कुरालाई तपाईँले सजिलै हटाउन सक्नुहुन्छ। तपाईँले चाहिँ त्यो कि भन्ने, यो कि भन्ने शब्द संसारमा केही हुँदैन। जसले कि शब्द लगाउँछ त्यो मान्छे जहिले पनि दुखी हुन्छ। यस्तो होला कि मेरो छोराछोरी मर्लान् कि, मेरो घर लड्ला कि, म मरुला कि, मलाई क्यान्सर होला कि, म बिरामी होला कि, कि हुन्छ नि, कि शब्द चाहिँ हटाउनुहोस्। कि शब्द जीवनबाट हटाउनु भयो भने तपाईँलाई कुनै पनि किसिमको डिप्रेसनै हुँदैन। यो मेरो समस्या थियो कुनै दिन, मैले कि शब्दलाई नर्मल हटाएँ, म आनन्दले जिएँ कुनै दिन होइन भने मान्छेलाई म चाहिँ एकदम राम्रो हो, मलाई चाहिँ केही हुँदैन भन्ने होइन नि, तर सल्युसनतिर जानु पर्यो नि त, सल्भ गर्नतिर जानु पर्यो नि त, हो कि भन्नुहोस् त? तपाईँ सबैलाई हुन्छ नि, तपाईँ विदेशमा हुनुहुन्छ, मेरो छोराछोरीलाई केही पो भइदिएला कि, झन् नेपालको कन्डिसन छ, बिहान स्कुल गएको बच्चा बेलुका फर्केला नफर्केला भन्ने हुन्छ, राम्रो एउटा उयो छैन नि त, यहाँ इन्भाइरोमेन्ट राम्रो छैन। अब त्यस्तो समयमा तपाईँलाई लाग्ला एक देशको देशमा हुनुहुन्छ, केही होला कि त्यस्तो होला कि, जे हुनु छ नि, तपाईँ बिरामी भएर क्यान्सर भएर साह्रै भएर सुत्नु भएको छ, यदि त्यस्तो हुनेवाला छ भने तपाईँ मर्नु एक दिन अगाडि नै तपाईँको आफन्तको जो केही नभएको मान्छे सर्लक्क मान्छे मर्न सक्छ। त्यो रियालिटी हो कि त्यो कुन दिन कसलाई कसरी आउँछ भन्ने जब थाहा छैन भने त्यसलाई सोचेर नबस्नुहोस्, जिउनुहोस् के जिन्दगी। कति दिन बाँचिन्छ, कतिखेर कहाँ कसरी खुस्किन्छ थाहा हुँदैन होइन। मान्छे कसरी माइन्ड आफ्नो हाम्रो शरीर चाहिँ सकिन्छ थाहा हुँदैन। अनि पनि फेरि मैले चाहिँ के हटाउन सकिनँ, कसरी हटाउन सक्नुहुन्न रामु थापाजी? सोच्नु पर्यो कि यति कुरा सोच्नुहोस्, कि भन्ने मान्छे, कि शब्द लाउने मान्छे संसारमा कहिले पनि मर्दैन छिटो। आनन्दले जिउनुहोस्। कि हटाउनको लागि कि नै हटाउनुपर्छ, अरू कुनै उपाय छैन। माइन्डलाई सोच्नु पर्यो। अथवा तपाईँले कि नै हटाउन सक्नुहुन्न, तपाईँलाई निन्द्रै लाग्न छोडिसक्यो, तपाईँलाई गाह्रै भइसक्यो, छटपट्टि भइसक्यो, तपाईँलाई पीडा भइसक्यो भने चाहिँ तपाईँले औषधि सेवन गर्नुपर्छ। फेरि त्यो अन्तिम अवस्था भनेको डिप्रेसनको औषधि नै सेवन गर्नु हो, किनकि त्यो हर्मोनहरूको कमी भएको हुन्छ, त्यो हर्मोनहरूलाई चाहिँ फेरि शरीरमा ल्याउन सक्नुपर्छ। त्यसको लागि औषधि सेवन गर्नु पर्यो। 80% त तपाईँले आफूले आफूलाई सम्झाइ बुझाइ गरेर ठिक हुन्छ, योगबाट, ध्यानबाट, व्यायामबाट ठिक हुन्छ होइन। के छ त हौ भीम बाबुजी, के कुरा सोध्नु भएको छ र सोध्नु न त नि। के कुरा सोध्न मन लाग्छ? मैले क्वेसन हेरिनँ नि त हजुर, नरिसाउनुहोस् न त्यसरी, एकैचोटि रिसाउनु हुँदैन, राम्रो ज्ञानी मान्छेहरू रिसाउनु हुँदैन कि, यति ज्ञानी मान्छे रिसायो भने त नराम्रो पो देखिन्छ त।
जस्ट मैले आज चाहिँ कुरा गरेको थिएँ, आराम नगर्नुहोस्, आरामको समय आराम गर्नुहोस्, कामको समय काम गर्नुहोस् भन्न मात्रै खोजेको। यदि आरामको समय आराम, कामको समय काम गरिन्छ भने डिप्रेसन पनि हुँदैन, होइन? कामको समय पनि आराम खोज्ने, आरामै मात्रै गरिरहने मान्छे त सकियो हेर्नुहोस्, होइन? र कामै मात्रै गरिरहने मान्छे झनै सकियो। दुइटै कुरा आवश्यक हुन्छ शरीरलाई, आराम पनि आवश्यक हुन्छ, काम पनि आवश्यक हुन्छ। दुइटै कुरालाई चाहिँ यहाँले चाहिँ मनन गर्नुपर्ने हुन्छ। दुइटै कुरा मनन गर्नुभयो भने यहाँले धेरै कुराहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ। र यो जुन कीको कुरा गर्नुभयो, यो की त हटाउनै पर्छ। सोच्नुहोस्, की भन्ने शब्द संसारमा केही पनि हुँदैन। की लाग्ने बित्तिकै मलाई डिप्रेसन रहेछ, म यदि संसारमा की जोड्छु भने ओहो मलाई डिप्रेसन रहेछ है, म त की लगाउँछु हरेक कुरामा, यस्तो होला कि त्यस्तो होला कि। होसियारी हुनुपर्छ, तर ज्यादा होसियारी चाहिँ डिप्रेसन हो फेरि, चाहिने भन्दा बेसी। नछोपिराखेको दुध खुवाएर छोराछोरीलाई स्कुल पठाउनु भयो, नछोपिकन राखेको थिएँ, भित्ती पो परेको थियो कि, माथिबाट भित्तीले टोइलेट पो गरिदिएको थियो कि, के हुने हो, दुध त खुवाउनु नखुवाउनु खुवाइहालेँ, स्कुल गयो होइन, आउने हो कि नआउने हो? ज्यादा सोच्नु भयो, डिप्रेसन सम्झिनुहोस्। कि शब्द हटाउनुहोस्। कि शब्द हटाउनुको लागि कि नै शब्दलाई हटाउनुपर्छ, यस्तो हुँदैन। जब कि शब्द लगाइरहेको छु भने ओहो यो कि आएको, कि त मैले सोच्दै सोच्दैन, त्यो हुँदैन, ए हुँदैन, यो जे हुन्छ भएरै छोड्छ, कि हुँदैन, त्यो मर्छु कि ए त्यस्तो केही हुँदैन मलाई, ए भएको छैन मलाई, केही पनि भएको छैन भन्नुहोस्। बिहान मेडिटेसन गर्नुहोस्, 1 घन्टा एक्सर्साइज गर्नुहोस्, प्रकृति स्वयंले कर्म गरिरहेको हुन्छ। कर्म गर्नु भएन भने त डिप्रेसन भइहाल्छ होइन, निन्द्रा लाग्दैन नि त, काम भएन शरीरलाई भनेर भने त। यस्तै हो जिन्दगी, यस्तै हो। जिन्दगीलाई बुझ्न सक्नुपर्छ हजुर। जिन्दगानी एलैलै दुई दिने घाम छ यहाँ होइन। सो इन्जोय गर्नुहोस् जिन्दगीमा जति बाँच्नुहुन्छ। होसनेपाल.com तपाईँ हेर्दै हुनुहुन्छ। होसनेपाल.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन फेरि पनि एकचोटि म गर्न चाहन्छु। आजको तिथि र मितिको बारेमा म जानकारी गराउन चाहन्छु। राशिफल सक्छौँ अनि हजुरहरूको म्यासेजहरू म रिड आउट गर्नेछु, म हेरिरहेको छु। मैले त हटाएँ नि हजुर, मैले रामु थापाजी मैले नहटाएको थिएँ भने त आज म तपाईँलाई मोटिभेसनल स्टोरी सुनाउन सक्षमै हुने थिइनँ नि। म आफ्नो मेरो जिन्दगीका कहानीहरूसँग जोडेर न म तपाईँसँग सेयर गर्ने हो, नत्र म भगवान् थोरै हो मलाई सबै कुरा थाहा हुने। मान्छेलाई पढेपछि प्र्याक्टिस गरेपछि थाहा हुन्छ। मैले त सजिलै हटाएँ, मलाई त आनन्द छ। मलाई पनि के होला कि होइन, अस्ति नै जस्तै त्यो अपरेसनको टाइममा बा मर्छु कि होइन, मर्ने पो होला कि, त्यो फिलिङ्स हुन्छ नि मान्छेलाई, आउँछ नि, किन आउँदैन, रोग हो, शरीर हो होइन, लाग्छ। तर अब त्यसलाई कन्सल्ट गर्नु पर्यो नि त, कसरी यो हटाउन सकिन्छ। ए म मरे त मरिनँ होइन, मर्ने त रहेन रहेछ, मऱ्यो भने पनि मर्यो, मर्ने दिन त मरेरै छोड्छ। अनि अहिलेदेखि किन मर्नु, अगाडिदेखि किन मर्नु, केही हुँदैन संसारमा, केही हुनेवाला छैन। अलिअलि त सहने शक्ति पनि क्षमता पनि विकास गर्नु पर्यो नि त। सानो सानो कुरामा आत्तिने मातिने गर्नु हुँदैन कि। सजिलै कि शब्द हटाउने बित्तिकै आफै हट्छ त्यो। हो त, मान्छेको सोच जता लगो त्यस्तै त्यतै जान्छ नि पोखले सबुजी, हो त है। राशिफल स्टार्ट गरौँ है। ल ठिक छ। आज विक्रम सम्वत 2074 साल माघ महिनाको 29 गते सोमबार, ईस्वी सम्वत सन् 2018 फेब्रुअरी महिनाको 12 तारिक, नेपाल सम्वत 1138 रहेको छ। साधारण संवत्सर उत्तरायण रहेको छ। आज शिशिर ऋतु, श्री साके 1939 फाल्गुन कृष्ण पक्ष तिथि रहेको छ द्वादशी। आज रहेको छ आनन्दीमा उत्पात योग, चन्द्र राशि धनुमा, देवघाटमा मकर स्नान समाप्ति रहेको छ भने माघमा शान्त पनि रहेको छ आजको दिन। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त अबको क्रममा हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। के कुरा हो भीम बाबुजी, सोध्नु न। भी बाबु लेख्नु भएको रहेछ, म त फेरि भी भन्ने थिएँ, भीम आइहाल्यो नामै। के छ त्यस्तो कुरा, के छ सोध्न सक्नुहुन्छ यहाँले। किन र हजुरलाई त्यस्तो गाह्रो लागेको केही कुराहरू छ भने इनबक्स पनि गर्न सक्नुहुन्छ होइन, यहाँ सबैसँग सेयर गर्न मन लागेको छैन भने नत्र सोध्न सक्नुहुन्छ आरामले, के सोध्न चाहनुहुन्छ। पहिलो राशि मेष राशि।
व्यापार व्यवसायमा लगानी गर्न वा नाफा कमाउन केही समय कुर्नुपर्नेछ। समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनुपर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए तापनि आजको दिन हजुरले आफ्नै साथीहरूबाट पनि आलोचना खप्नुपर्नेछ। निर्णायक तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्नेछ। लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दै हुनुहुन्छ भने सचेत हुनुहोला। डकुमेन्ट नमिलेर झन्झट बेहोर्नु पर्ने हुन सक्छ। आजको दिन माया प्रेममा एकअर्काप्रति शङ्काको दृष्टिले हेर्दा अविश्वास पैदा हुने तथा घर परिवारमा एकअर्का बीच रायबाजी नै छ। 2 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। वृष राशि हुने मित्रहरू भौतिक सम्पत्ति तथा स्थायी सम्पत्तिको प्रयोग तथा परिचालन गर्दा ध्यान पुर्याउनुहोला। आजको दिन अवसर आए पनि अवसरहरू पहिचान गर्न नसक्दा कामहरू अरूकै पोल्टोमा पर्न सक्छ। आफ्नो भन्दा पनि अरूकै बारेमा चासो लिने बानीले समस्या निम्ताउन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा आजको दिन दिदी बहिनीहरूसँगको सम्बन्धमा चिसोपनको सुरुवात हुनेछ। व्यापार व्यवसायमा समय लगानी गरे अनुसार प्रतिफल प्राप्त नहुँदा चाहे जस्तो उपलब्धि हुने छैन। पढाइ लेखाइमा भने जस्तो तयारी गर्न नपाउँदा अरूभन्दा पछि परिनेछ। 2 र 5 शुभ अङ्क रहेको छ। आज हजुरको लागि पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ। त्यस्तै गरेर ओम सरस्वती नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। मित्रताको बन्धन कसिलो हुनुको साथै प्रेमले वैवाहिक मार्ग अवलम्बन गर्न सक्छ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गति र योग रहेको छ। पारिवारिक माहौल तथा शुभ मांगलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजा हात लाग्नेछ। नोकरीमा पदोन्नति तथा अनुकूल स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ भने सामाजिक रूपमा ख्याति बढ्नेछ। 4 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। आजको दिन यस्तै रहेको छ। चौथो राशि कर्कट राशि। माया प्रेममा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। आजको दिन आफन्तजनसँग बिग्रिएको सम्बन्धमा सुधार आउनेछ। त्यस्तै गरेर व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। तपाईँको कुभलो साध्ने तथा शत्रुता राख्नेहरू आफै किनारा लाग्नेछन्। आजको दिन न्यायिक निकायबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। मामा तथा मामली पक्षबाट पनि अपेक्षा अनुसारको सहयोग पाइने योग रहेको छ। आजको दिन 4 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। राशिफल सकिनेहरूले चाहिँ राशिफल रेकर्डेड हेर्न सक्नुहुन्छ, एकैछिन वेट गर्नुपर्ने हुन्छ यहाँहरूले। अर्को रहेको छ सिंह राशि। सिंह राशि हुने मित्रहरू आज व्यापार व्यवसायमा लगानी गरिहाल्ने समय नरहेकोले तत्कालका लागि नयाँ काम नगर्नु नै राम्रो रहनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। आत्मीय मित्र तथा परिवारका साथ रहेर स्वादिष्ट भोजनको स्वाद लिने अवसर जुट्ने भए पनि खानपानको तालमेल नमिल्दा सामान्य स्वास्थ्य सम्बन्धी समस्या आइपर्न सक्छ। त्यस्तै गरेर माया प्रेमका कोपिलाहरू नचाहँदा नचाहँदै फक्रन नपाउँदा मनमा तनाव पैदा हुनेछ। विभिन्न कारणले अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा नतिजा अरूकै पोल्टोमा पर्न सक्छ। आजको दिन 2 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कन्या राशिको पालो। कन्या राशि हुने मित्रहरू व्यापार व्यवसायमा लगानी गरे पनि चाहे जस्तो उपलब्धि हासिल गर्न सकिने छैन। आज घर जग्गा तथा सवारी साधनको कारोबारबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुँदा महत्त्वपूर्ण कामहरू थाती रहन सक्छ, ध्यान दिनुहोला। समाजसेवामा समय दिए पनि जनतासँग भिज्न नसक्दा प्राप्त हुने मान सम्मान टरेर जानेछ। आमा तथा आमा सरहका मानिसहरूको आशीर्वाद प्राप्त गरी कुनै काम सुरु गर्दा कामहरू बन्नेछन्। अध्ययन अध्यापनमा समय दिए अनुसार उपलब्धि नहुने हुनाले मन खिन्न हुनेछ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो।
तुला राशि छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राका क्रममा साथीभाइसँग रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। आजको दिन दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ भने राम्रै आम्दानी हुने तथा रोजगारीका अवसरहरू जोड्नेछन्। आँट तथा साहस बढेर जानेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। अध्ययनमा प्रगति भएर जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। खेलकुद तथा यस्तै साहसिलो काममा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा हात पार्नेछन्। 3 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। वृश्चिक राशि हुने मित्रहरू अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। आफन्त तथा कुटुम्बलाई समय दिन नसक्दा तपाईबाट टाढिनेछन्। आजको दिन मोज मस्ती तथा रमाइलोतिर ध्यान जाँदा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न निकै नै समय लगानी गर्नुपर्नेछ। बोल्दा वा कुनै सभा समारोहमा सहभागी भई प्रस्तुति दिँदा ख्याल गर्नुहोला। बोलीको प्रभाव घट्ने तथा गलत अर्थ लाग्ने प्रस्तुति हुन सक्छ। स्थायी सम्पत्ति तथा रुपियाँ पैसाको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। गलत ठाउँमा खर्च पनि हुन सक्छ। 5 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। धनुराशिको पालो। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सम्पन्न हुन चालिएका कदमहरू सफल रूपमा सम्पन्न हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन रहने हुँदा पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। आजको दिन आफन्त तथा सहयोगीको साथ पाइने हुनाले कामहरू गर्न जोस जाँगर बढेर आउनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने पति पत्नी बीच सुमधुर सम्बन्ध स्थापित हुने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। नयाँ प्रकृतिको काम गरेर अरूको ध्यान आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन। अब पालो रहेको छ मकर राशिको। मकर राशि हुने मित्रहरू आफ्नैहरूले फसाउन सक्छन्, ध्यान दिनुहोला आजको दिन। काम गर्ने बहानामा रुपियाँ पैसा लिएर काम नगर्नेहरूदेखि सजग रहनुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि भने जस्तो रुपियाँ पैसा कमाउन नसक्दा मन खिन्न हुनेछ। आर्थिक स्थिति सुदृढ बनाउन चालिएका कदमहरू निरर्थक हुनेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीसँगको सम्बन्ध चिसिन सक्छ, ध्यान दिनुहोला। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। विदेशी धन सम्पत्ति हात लागि हुने योग रहेको छ। ज्ञानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। 2 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन। अब सेकेन्ड लास्ट कुम्भ राशि। साथीभाइको सल्लाहमा समाजमा प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। कुम्भ राशि विद्यामा अरूलाई पछि पारी अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखमय रहनेछ। इच्छित चाहनाहरू पूरा हुनेछन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। आम्दानीका स्रोतहरू फराकिलो हुनेछन् भने व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सक्नुहुनेछ। प्राकृतिक स्रोतको साधन जस्तै खनिज पदार्थ, धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट यहाँलाई प्रशस्त फाइदा पुग्नेछ। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले पनि सताउन सक्छ, याद गर्नुहोला। 2 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। मीन राशि नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने तथा पद प्राप्तिको गतिलो योग रहेको छ। सामाजिक काम गर्ने अवसर जुड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजालाई पुरस्कृत हुने समय रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। 4 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा अगाडि बढौँ। सफलता अवश्य पनि तपाईँ हामीले हुनेछ, हैन? अब भने हामी हजुरहरूको म्यासेजहरू म रिड आउट गर्नेछु। अब गफ काफ गरौँ हामी एकैछिन है।
Good morning, good morning all of you. म हजुरहरूको म्यासेजहरू यहाँ हेर्न चाहिरहेको छु। Okay, Om Thapa good morning sister लेख्नुहुँदैछ कतारबाट। खगेन्द्र साउद हुनुहुन्छ, वाउ हा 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 लेख्नुहुँदैछ, मेरो राशि भन्ने हुन्छ। Asmita Shrestha thank you sis लेख्नुहुन्छ। इलामेली जी के लेख्नुहुन्छ, ल हजुर शुभ दिन शुभ पल है, I'm sorry कति राम्री भनेर लेख्दै हुनुहुन्छ। ल ठिक छ, धेरै फुर्काउनुहुन्छ है। विष्णु कार्की हुनुहुन्छ, गुड मर्निङ सिस्टर लेख्दै हुनुहुन्छ, गुड मर्निङ टु you हजुर। लभली गोपाल thank you the लेख्दै हुनुहुन्छ। Basanti Sapkota good morning sis how are you भनेर लेख्दै हुनुहुन्छ। एकदम I am good here, how are you sister. Prem Bina Thamu हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। ईश्वरी दाहाल गुड मर्निङ लेख्दै हुनुहुन्छ। कदम शेरजी नमस्ते बुनु लेख्दै हुनुहुन्छ। तेज कुमार आले गुड मर्निङ मोटु भनेर लेख्दै हुनुहुन्छ। एक्लै पिउनु भएको कफी भन्दै हुनुहुन्छ। होइन कफी पिउँदिनँ म, चिया हो है, ब्ल्याक टी। बिबिसी मणिपुरे के लेख्नुहुन्छ, नोसको पिलो जाति भयो प्रजिताजी, हजुरले भनेको कुरा 100% राइट अरे। दाग मात्रै बाँकी छ, हेर्नुहोस् निको भयो, दाग मात्रै बाँकी छ है। ओके धन्यवाद छ। हेमन्त शर्मा हुनुहुन्छ, नमस्ते लेख्दै हुनुहुन्छ। दुबईबाट के पिउँदै हो बहिनी भन्दै हुनुहुन्छ भूपेन्द्र साई, ब्ल्याक टी हो सर। धन मगर हुनुहुन्छ, सन्चै हजुर लेख्दै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो अर्को साथी हुनुहुन्छ सिल बहादुर घिसिङ हुनुहुन्छ, गुड मर्निङ the भनेर लेख्दै हुनुहुन्छ। मौसम जी लेख्दै हुनुहुन्छ गुड मर्निङ भनेर। रोशन कान्छा सिस सन्चै हुनुहुन्छ भनेर लेख्दै हुनुहुन्छ। हजुर सन्चै छु, हजुरलाई कस्तो छ? रमेश बोगटी हुनुहुन्छ, गुड मर्निङ, म रमेश बोगटी भन्दै हुनुहुन्छ। Hi sis how are you लेख्नुहुन्छ कुमार प्रसादजी। इन्द्र राउत गुड मर्निङ लेख्दै हुनुहुन्छ। राजेन्द्र जोशीको गुड मर्निङ म्यासेज आएको छ। नमस्ते म सन्तोष थापा बढाइनबाट, हजुरको भोइस धेरै मनपर्छ, मेरो घर चाहिँ लेटाङ हो भन्दै हुनुहुन्छ। वाउ ल ठिक छ, धन्यवाद छ हजुर। पारु नानु हुनुहुन्छ, तुला राशिको पढ्नुहोस् न प्लिज भन्दै हुनुहुन्छ। राशिफल सिस्टर रेकर्डेड हेर्नु होला अब है। योजना आचार्य गुड मर्निङ दिदी लेख्दै हुनुहुन्छ, गुड मर्निङ बहिनी। दीपक विष्ट अनिल हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। दर्शन प्रजिताजी लेख्नुहुन्छ कुशलाले। मनकुमार अर्याल नमस्ते शुभ बिहानी लेख्दै हुनुहुन्छ। रेशम गलामी मगर हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। मगर केटो मिक्स ब्रो हुनुहुन्छ, हाई नमस्ते गुड मर्निङ लेख्दै हुनुहुन्छ। काफ्ले रमेश गुड मर्निङ the इन्डियाबाट भन्दै हुनुहुन्छ। अमर पूर्वेली भट्टराई तपाईँ शुभ बिहानी, हजुरको राम्रो कुराहरू तपाईँको धेरै मनपर्छ, 100% सत्य हुने कुरा भन्दै हुनुहुन्छ। Thank you so much. Rajdev Khadka हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। धन मगरको पनि सेम म्यासेज आएको छ। ट्याङ्बो कुमार हुनुहुन्छ, पूर्ण बहादुर लिम्बू, अनमोल गोविन्द, विनोद शिवा, सागर भण्डारी, खोटाङ महतरा देवेन्द्र, अनित पर हुनुहुन्छ, विष्णु रिमाल, सबैजनाको गुड मर्निङ म्यासेज आएको छ है। गुड मर्निङ म्यासेज नै सोनम चेवाङ शेर्पाले, रोशन यादव, केशव मिश्र, राधिका बोहरा, खगेन्द्र साउद हुनुहुन्छ, मलेसियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। प्रायः सबैको गुड मर्निङ म्यासेज आएको छ। Thank you so much all of you. Narayan Joshi हुनुहुन्छ, गुड मर्निङ the, के छ खबर भन्दै हुनुहुन्छ, ठिकठाक छ। रिबन पाइजा हुनुहुन्छ, नमस्ते लेख्दै हुनुहुन्छ। सीता अधिकारी लेख्नुहुन्छ, राम्रो छ सिसको प्रोग्राम भन्नुहुँदैछ, thank you so much हजुर। सचिन महतो गुड मर्निङ लेख्नुहुन्छ। तुलसी सोडारी गुड मर्निङ the दुबईबाट भन्दै हुनुहुन्छ। कान्छा राई हुनुहुन्छ, शुभ प्रभात प्रजिताजी लेख्नुहुन्छ। पूर्व सङ्गे शेर्पा हुनुहुन्छ, good morning, waiting for South Korea भनेर लेख्नु भएको छ। प्रसन्न छेत्रीको सेम म्यासेज आएको छ, good morning message. Lalit Saud, Bindu Tigi हुनुहुन्छ, दिल साउद, युवराज थापा, त्यस्तै गरेर पापाको छोरी लेख्नु भएको छ, विनोद शिवा, शान्ता त्रिपाठी हुनुहुन्छ, जीवन केसी, सबैको गुड मर्निङ म्यासेज आएको छ। गगन सिंहको पनि गुड मर्निङ म्यासेज आएको छ, इन्डियाबाट सम्झना छ भन्दै हुनुहुन्छ। लालुकान्त दुर्मीको आएको छ गुड मर्निङ दुबईबाट भन्दै हुनुहुन्छ। रमेशजीको गुड मर्निङ दिदी हजुर भन्दै हुनुहुन्छ। डिएक्सन चन्द्र खालिङ राई गुड मर्निङ सिस नमस्ते भन्दै हुनुहुन्छ। मलाई सबैभन्दा पहिले स्वर्णिम प्रभात भन्ने शब्द मनपर्छ भन्दै हुनुहुन्छ। भूमि आचार्य, केशव आयदी गुड मर्निङ, जगत जैसी हुनुहुन्छ, गुड मर्निङ सिस लेख्दै हुनुहुन्छ। आजको दिन सधैँ खुसी हुनु द भन्दै हुनुहुन्छ। Thank you so much Vinodji, thank you so much. बुढा मधु हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। अग्री मोहन गुड मर्निङ सिस मलेसियाबाट भन्नुहुन्छ। नारायण अधिकारीको पनि सेम मेसेज आएको छ। दिपेन्द्र बोहरा लेख्नुहुन्छ, फेरि भेट्न पाइयो लाइभमा, सन्चै हुनुहुन्छ, आज त पढ्नुहुन्छ होला नि म्यासेज भनेर लेख्दै हुनुहुन्छ। मैले पढिसकेँ हजुरको message, thank you so much. Surya Tharu हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। देवराज राणाको सेम म्यासेज आएको छ। सागर भण्डारी, कृष्ण शङ्कर सेम म्यासेज आएको छ। श्रीकृष्ण रेग्मी के लेख्नुहुन्छ, बहिनी तपाईँको प्रस्तुति साह्रै मनपर्छ, मैले 2-3 हप्ता मात्रै भो हेर्न सुरु गरेको, तर अति राम्रो कुरा र सुझाव अनि ननस्टप कुरा गर्न सक्नुहुँदो रहेछ। I was very impress your speech भनेर लेख्नु भएको छ।
Thank you so much दाई। त्यस्तै गरेर गुरुङ शेरचन हुनुहुन्छ, गुड मर्निङ हजुर लेख्नुहुन्छ। Ramila Karki good morning sis, I love you भनेर लेख्दै हुनुहुन्छ। Good morning and I love you too sister. पापाको छोरी हजुरको एफएममा हो दिदी भनेर लेख्दै हुनुहुन्छ। हजुर कुन एफएममा लेख्नुभयो कि के हो? ल ठिक छ। त्यस्तै गरेर भूत श्रेष्ठ गुड मर्निङ बहिनी लेख्नुहुन्छ। राई अस्मिता गुड मर्निङ the लेख्दै हुनुहुन्छ। गुड मर्निङ सन्चै हुनुहुन्छ भन्नुहुन्छ। वनेम लिम्बू जी हुनुहुन्छ। विनोद शिवा अनि दी अहिले कहाँ हो भनेर म्यासेज गर्दै हुनुहुन्छ। अहिले म हजुरसँग लाइभमा हो। दुलखाली छिटो गुड मर्निङ लेख्नुहुन्छ। विशाल जगीबुको पनि सेम म्यासेज आएको छ। लाप्सङ लामा हुनुहुन्छ, सेम म्यासेज लेख्नुहुन्छ। तिलक बानिया मगर्जीको पनि सेम म्यासेज। खोइ मेरो एसएमएस पढेको भन्दै हुनुहुन्छ केशव तिमल सिन्हाले। मैले म्यासेज पढ्दैछु त हजुर, आएसम्म म्यासेज पढि नै रहेको छु है। राशिफल यस्तै हो, राशिफलको सङ्केत र सम्भावनाको पछि लाग्नुभन्दा पनि कर्म गर्नु पर्यो। कर्म गर्दाखेरि धर्म पनि गर्नु पर्यो। धर्म गर्दाखेरि व्यायाम, मोटिभेसनको लागि मेडिटेसन पनि गर्नु पर्यो होइन। हरेक कुराहरूको चाहिँ सामञ्जस्यता भयो भने मात्रै लाइफ रमाइलो हुन्छ होइन। मैले यहाँलाई बारम्बार भन्ने गर्छु, भरे बेलुका तपाईँको मृत्यु हुँदैछ, मेरो मृत्यु हुँदैछ, त्यही सम्झनुहोस्। जिन्दगीलाई सम्पूर्ण जीवन बराबर जिउनुहोस्। के लाग्छ भरे म मरिहालेँ भने मैले त यो दिन बाँकी थियो, त्यो दिन बाँकी थियो, यसलाई सेवा गर्न बाँकी थियो, यसो गर्न बाँकी थियो, त्यो नहोस् कि। जब मान्छे शास्त्रमा पनि के लेखेको छ भने जब चाहिँ यस्तो पनि गर्न बाँकी थियो, त्यो पनि गर्न बाँकी थियो भन्दै भन्दै मान्छे मर्छ भने चाहिँ उसले चाहिँ उसको आत्माले शान्ति पाउँदैन भन्ने एउटा भनाइ छ होइन। र केही नभन्नुहोस् क्या, यो गर्न बाँकी थियो। कति मान्छेहरू अब के हुन्छ, छोरालाई बोलाइदे, छोरीलाई बोलाइदे भन्दै भन्दै मर्छन् होइन। फलानुलाई पर्खेको रहेछ भन्छन्, अनि बाख्रालाई घाँस हालिदिए भन्छन्, कसले के गाईबस्तु बाँध्यो कि बाँधेनन्। त्यो बेहोसीमा पनि त्यस्तो हुन्छ क्या। बेहोसीमा आनन्द भएर चाहिँ मलाई सबै चिज आनन्द छ, म तृप्त छु, अब मलाई कुनै कुराको चासो छैन, सांसारिक बन्धन मलाई केही पनि वास्ता छैन भन्ने होस् क्या जिन्दगीमा मर्नुभन्दा अगाडि, त्यही नै आनन्द हुन्छ। आनन्द भनेको त्यही हो कि सम्पत्ति हजारौं करोडौं अरबौं कमाएर पनि आनन्द प्राप्त हुँदैन। हामी के भन्छौँ, संसारमा हामीले दुःख पाउने एउटै मात्रै कारण हो, हामीलाई अरूकै श्रीमती राम्रो लाग्छ, अरूकै घर राम्रो लाग्छ, अरू नै मान्छे राम्रो लाग्छ। जब हामीलाई अरूकै चिजहरू राम्रो लाग्छ नि, जिन्दगीमा हामी प्रगति गर्न कहिले पनि सक्दैनौँ। मान्छे एकदमै धेरै असन्तुष्ट छ के, मान्छे असन्तुष्ट छ। म हजुरहरूको म्यासेज हेरि नै रहेको छु। Thank you so much all of you for your lovely and sweet comments. यहाँहरूको म्यासेजको लागि धेरै धेरै। यो दुनियाँमा कोही पनि सन्तुष्ट छैन क्या। गरिब मान्छे के हुन चाहन्छ? धनी हुन चाहन्छ, धनी हुनु छ उसलाई, गरिब मान्छेलाई। अनि जो धनी छ ऊ सुन्दर हुन चाहन्छ, उसलाई सुन्दर हुनु पर्यो, राम्रो हुनु पर्यो। धन सम्पत्ति छँदैछ, अनुहार छैन होइन। धन सम्पत्ति भएर अनुहार नभएपछि उसलाई सुन्दर हुन मन लाग्छ। धनी मान्छेलाई, गरिब मान्छेलाई धनी हुन मन लाग्छ, धनी मान्छेलाई सुन्दर हुन मन लाग्छ। अनि के हुन्छ, अविवाहितहरूलाई विवाह गर्नु मन लाग्छ होइन। कहिले विवाह गर्नु, विवाह गरेपछि त के के न हो होइन, के के न पाए जस्तो, को को न पाए जस्तो विवाह गर्न मन लाग्छ। यस्तै हो क्या संसारमा, सबैलाई आफ्नो आफ्नो हुन्छ। तपाईँको thank you so much for your lovely and sweet comments. त्यही हो, यस्तै हो क्या मैले भन्न खोजेको। संसारमा यो दुःख हुनुको कारण चाहिँ मान्छेलाई आफू हुनुमा कहिले पनि गर्वै छैन क्या, अरू जस्तो बन्न चाहन्छ मान्छे। कहिले तपाईँ आफूले आफैलाई सोध्नु भएको छ, म ठिक छु, मेरो आँखा वाउ कति राम्रा छन्, मेरो मुख कति राम्रो छ, मेरो स्माइल कति राम्रो छ, म कति राम्रो छु, म ठिक छु, म राम्रो छु, जे छु, म सन्तुष्ट छु, धनी छु या गरिब छु, म सन्तुष्ट छु कि आफ्नो हुनुमा आफूमै राजी हुँदैन कि मान्छे, आफूमै आफूमा सन्तुष्टि हुँदैन कि मान्छे, अरू जस्तो भन्न चाहन्छ। अरू सुखी छन् मै दुखी छु, अरू राम्रा छन् मै नराम्रो छु, अरूले सम्पत्ति कमाए मैले कमाउन सकिनँ। आफूलाई कहिले हेर्नुहुन्छ तपाईँ? आफूलाई हेर्नुहोस्। जुन दिन तपाईँले आफूले आफूलाई हेर्नुहुन्छ, आफूले आफूलाई चिन्नुहुन्छ, आफू आफैमा सन्तुष्ट गर्नुहुन्छ, आफू आफै हुनुमा गर्व गर्नुहुन्छ, संसार जित्नुभयो तपाईँले, त्यसमा कुनै डाउट छैन। 100% सत्य कुरा हो यो। सोच्नुहोस्, तपाईँ सिर्फ तपाईँ हो, तपाईँ जस्तो दुनियाँमा अरू कोही पनि छैन, हुनेवाला पनि छैन। तपाईँ सिङ्गल पिस हो वर्ल्डमा, संसारको सबैभन्दा खुसी व्यक्ति तपाईँ हो। तपाईँ संसारमा एउटै मात्र वान पिस हुनुहुन्छ। तपाईँको जस्तो अनुहार गरेको अरू कोही व्यक्ति छैन यो संसारमा। तपाईँ जस्तो सुखी र सन्तुष्टि कोही छैन यो संसारमा। सम्झिनुहोस्, आफूले आफैलाई गर्व गर्नुहोस्, आफू हुनुमा गर्व गर्नुहोस्।
मैले अस्ति पनि तपाईँलाई सोधेको थिएँ, तपाईँ कति वर्षदेखि बाइक कुदाउँदै हुनुहुन्छ, आजसम्म तपाईँको एक्सिडेन्ट भएको छैन। सोच्नुहोस्, संसारको सबैभन्दा भाग्यमानी मान्छे हो तपाईँ, जो एक्सिडेन्टमा पर्नु भएको छैन, जसको हात खुट्टा सङ्लो छ, अहिलेसम्म कुनै चोटपटक लागेको छैन, मृत्युवरण गर्नुभएको छैन, संसारलाई हेर्दै हुनुहुन्छ। संसारको सबैभन्दा भाग्यमानी व्यक्ति तपाईँ, संसारको सबैभन्दा सुन्दर व्यक्ति पनि तपाईँ। अरू मान्छे जस्तो बन्न नखोज्नुहोस्, तपाईँ बेजोड हुनुहुन्छ, आफैमा सन्तुष्ट हुनुहुन्छ, दमदार हुनुहुन्छ तपाईँ। दोस्रो बन्ने कुचेष्टा आजैबाट छोडिदिनुहोस्। तपाईँ तपाईँ हो, तपाईँ कहिले अरू जस्तो हुनुहुन्न र तपाईँ अरू जस्तो बन्न पनि सक्नुहुन्न। अरू बन्ने होड छोडिदिनुहोस्। अर्काले के गर्यो, अर्काले के खायो, त्यतातिर जानुभयो भने तपाईँलाई डिप्रेसन मात्रै हुन्छ, अरू केही पनि प्राप्त हुनेवाला छैन। तपाईँ तपाईँ हो, तपाईँले भन्दा अरू बाँकी कोही पनि छैन। अर्काले एउटा व्यवसाय गर्यो भने त्यसकै पछि पछि नदौड्नुहोस्, नयाँ क्रिएसन राख्नुहोस्, आफ्नो प्रोडक्ट खोल्नुहोस्, आफू उत्पादन गर्नुहोस् अथवा आफ्नो माइन्डले सोचेको न्यू क्रिएसनलाई व्यावसायिक रूप दिनुहोस्। तपाईँ जेसुकै गर्नुहुन्छ आफ्नो गर्नुहोस्। तपाईँ जस्तो यो दुनियाँमा कोही छैन, हुनेवाला पनि छैन। You are a one piece यो संसारमा। सन्तुष्ट रहनुहोस्। आजको लागि निर्धारित समयले नेटवर्क काटिसकेको छ। Thank you so much all of you for your lovely and sweet comments. म हेरिरहेको छु हजुरहरूको कमेन्टहरूलाई। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। अझै म्यासेज पढ्नुपर्ने हो कि भयो, के भन्नुहुन्छ? कार्यक्रमको निर्धारित समयले नेटवर्क काटिसक्यो, अब छुटिएर जाने बेला भइसकेको छ। धन्यवाद छ, धन्यवाद यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हजुरहरूको म्यासेजको लागि। के लेख्नुहुन्छ बम बहादुरजी, thank you so much beautiful sis लेख्नुहुन्छ। खगेन्द्र सुनवार the good morning लेख्दै हुनुहुन्छ। Innocent heart you're right sis लेख्नुहुन्छ। पालपाली पदम नमस्ते लेख्दै हुनुहुन्छ। बबिन शमशेर कुमार गुड मर्निङ लेख्नुहुन्छ। साही टेकेन्द्र राइट भनेर लेख्दै हुनुहुन्छ। 100% भन्नुहुन्छ उमा रिमालजी। सामबहादुर खड्का सम्पूर्ण गाइज दर्शन नमस्ते भन्दै हुनुहुन्छ। लिम्बू कान्छा यस लेख्दै हुनुहुन्छ। Indra Rautji thank you so much. Khagendra Saud आहा कति राम्रो सुन्दर पन्ती सुन्न पाइयो भनेर लेख्दै हुनुहुन्छ। Thank you so much. Vinod Shiva राशिफल सकिसकेको छ, thank you so much लेख्नुहुन्छ यस राम घिमिरेजी। वाउ फुच्ची दामी भनेर लेख्नुहुन्छ योगेश पाण्डेजी। देवकुमार साउगे लेख्नुहुन्छ पढ्नुहोस् दिजु भनेर लेख्नुहुँदैछ। गुड मर्निङ सिस लेख्नुहुन्छ राजु लिम्बू। जय मानन्धर नमस्ते सिस लेख्नुहुन्छ। नवराज कोइराला गुड मर्निङ लेख्दै हुनुहुन्छ। तासी शेर्पा मिस you the लेख्दै हुनुहुन्छ। मगर गोपाल हाई लेख्नुहुन्छ। भेरी नाइस लेख्नुहुन्छ अशोक कुमारजी। विष्णु खड्का दिदी नमस्ते भनेर लेख्दै हुनुहुन्छ। मेरो पनि नमस्ते दी भन्दै हुनुहुन्छ सुमित गुरुङ। पूर्वेली सङ्गय शेर्पा हुनुहुन्छ 100% भन्दै हुनुहुन्छ। शान्तिराम श्रेष्ठ गुड लेख्नुहुन्छ। राशिफल चाहिँ कोही भन्नुहुन्छ भूमि आचार्य। राशिफल सिद्धिसकेको छ, अब रेकर्डेड हेर्नु होला। अशोक सिंह हुनुहुन्छ राइट भनेर लेख्दै हुनुहुन्छ। Thank you so much. Good morning लेख्नुहुन्छ Michael Thapaji, thank you so much यहाँलाई पनि। ओके, राशिफल यस्तै हो। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोड्नु। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्नु, सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। म यहाँलाई धेरैचोटि भन्ने गर्छु, तपाईँ तपाईँ हुन सिक्नुहोस्, आनन्दले जीवनलाई व्यतीत गर्नुहोस्। आनन्दभन्दा अरू केही पनि छैन संसारमा। सन्तोषम परम सुखम। भए पनि ठिक छ, नभए पनि ठिक छ। अब मेरो घर भुइँचालोले यत्रो घर भएर के गर्नु, बङ्गे लडायो भने म के होला होइन, लडायो त लडायो, फेरि सानो घर बनाउला, चिटिक्क भुइँचालोले इफेक्ट नगर्ने खालको घर बनाउला, इट्टाहरू फेरि जोडौला, त्यो हुनुपर्छ मनमा। किनकि जे हुन्छ त्यो भएर छाड्छ, भएको दिन देखा जाएगा, जिउने हो बस। आफ्नाहरू नछुटुन् होइन, आफन्तहरू नछुटुन्, आफन्तहरू नरिसाउन्, आफ्नाहरूको चित्त नदुखोस्, बस जिन्दगी जिउनुहोस् यहाँ। आजको लागि प्रजिता आगे चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ, मन पर्यो भने सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, लाइक तथा सेयर गरिदिनु होला हाम्रो कार्यक्रमलाई। र कार्यक्रम कस्तो लाग्छ तपाईँले इनबक्स पनि गर्न सक्नुहुन्छ, हाम्रो वेबसाइटहरू भिजिट गरिदिनु होला। Thank you so much. आजको लागि चाहिँ प्रजितालाई बिदा दिनुहोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। भगवान पशुपतिनाथले यहाँको सदैव रक्षा गरून्। अब शिवरात्रि आउँदैछ, फागुन 1 गते शिवरात्रि, महाशिवरात्रि, शिवजीको पूजा आराधना गर्ने दिन। शिवजीको पूजा आराधना गर्दा धेरै कुराहरू विचार गर्नुपर्छ। शिवजीलाई केतकी फुल मन पर्दैन है, सेतो फुल मनपर्छ, तर सेतो फुलमा पनि केतकी फुल नचढाउनु भनिन्छ शिवजीलाई। तिल भगवान विष्णुको मैलबाट उत्पन्न भएको मानिने हुनाले शिवजीलाई तिल अर्पण नगर्नु भनिन्छ। तिल नचढाउनु होला शिवजीलाई, केतकी फुल नचढाउनु होला, नरिवलको पानी नचढाउनु वर्जित गरिएको छ शास्त्रमा। नरिवलको पानी चढाउनु हुँदैन शिवजीलाई। नरिवल चढाउन सक्नुहुन्छ तर सुक्खा पानी निकालेको नरिवल मात्र चढाउनु पर्ने हुन्छ।
धेरै कुराहरू छ। त्यो शिवरात्रिको दिन कालो वस्त्र धारण नगर्नुहोला। कालो वस्त्र भगवान शिवजीलाई मन नपर्ने पोसाक हो भनेर चाहिँ शास्त्रहरूमा वर्णन गरिएको छ। कालो पोसाक पनि यहाँले चाहिँ नलगाउनुहोला, तिलको प्रयोग नगर्नुहोला, केतकी फुलको प्रयोग नगर्नुहोला, नरिवलको पानी नचढाउनुहोला होइन। धेरै कुराहरू छन् भगवान शिवजीको पूजा आराधना गर्दाखेरि पनि केही कुराहरू चाहिँ यहाँले याद गर्नुपर्ने हुन्छ र भगवान शिवजीलाई प्रसन्न पार्नुहोला। अक्षतामा पनि टुक्रिएका चामलहरूले पूजा नगर्नु भनिन्छ, कनिका भन्छौँ नि हामी, त्यो टुटेका फुटेका चामलहरू होइन, सग्लो अक्षताले मात्र पूजा गर्नुहोस् भन्ने चाहिँ भनाइरहेको छ। बेलपत्ता चढाउनुहोस् होइन, बेलपत्तामा पनि ती तीनवटा पत्ता, बेलका पत्ता चाहिँ च्यातिएको हुनु हुँदैन भनेर भनिन्छ। च्यातिएको अथवा टुटे फुटेको बेलपत्ता चढाउनु भयो भने चाहिँ अब कतिपय कुराहरू शास्त्रमा पनि विश्वास गर्नुपर्ने हुन्छ नि त होइन। पूजा गर्दा पूर्ण विधिले गर्नुहोस् नत्र नगर्नुहोस् भनिन्छ, किनकि त्यसले पोजिटिभ भन्दा नेगेटिभ भाइब्रेसन ज्यादा दिन्छ अथवा त्यसले चाहिँ विनाशतर्फ लग्छ भनेर भनिन्छ। र यस्तै हो, धर्मशास्त्रमा विश्वास गर्नुहुन्छ भने, भगवान हुनुहुन्छ भन्ने आशा राख्नुहुन्छ भने यी सामान्य कुराहरूलाई याद गरेर भगवान शिवजीको आराधना गर्नुहोला। आजको लागि मलाई बिदा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोस्। भगवान पशुपतिनाथको टेम्पल यहाँले देखिरहनु भएको छ, भगवान पशुपतिनाथले यहाँको सदैव रक्षा गरून्। आजको लागि चाहिँ म आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, जय नेपाल, बाई बाई।